कसको फोन आइरहेछ त्यहाँ? आफ्नो चाहिँ यो सबिना पनि तिम्रो म्युट गर त्यहाँनिर कि शोभाले पनि त्यहाँ आफ्नो त्यो माइकलाई म्युट गर। त्यहाँ माइक भन्ने अप्सन हुन्छ, त्यो कल गर्नेको रातो बटनको छेउमा म्युट माइक्रोफोन भन्ने हुन्छ, त्यसमा क्लिक गर, त्यो आफ्नो बन्द हुन्छ। सबिनाको नि बन्द भएको छैन, तिमीहरूको साउन्ड यता आउँछ फेरि त्यस्तो भयो भने। ल म यहाँ तिमीहरूलाई यही पेरियोडिक तालिकाको बारेमा आज कति सकिन्छ त्यति भन्छु, बाँकी अर्को क्लासमा हाम्रो कन्टिन्यू हुन्छ। अहिलेसम्म दुईवटा पेरियोडिक तालिकाहरू बनेका छन्। एउटा पुरानो पेरियोडिक तालिका जुन 1869मा मेन्डेलिभले बनाएका थिए। उनले तत्त्वहरूलाई तिनीहरूको पारमाणविक भारका आधारमा, पारमाणविक भार भनेको के हो, पारमाणविक सङ्ख्या के हो, हामीले 9 कक्षामा अगाडिको क्लासमा सबै पढिसकेको छ, यहाँ त्यो रिपिट हुँदैन। पारमाणविक भार भनेको कुनै पनि तत्त्वको परमाणुको न्युक्लियसको वेट हो, त्यो भार भनेको होइन। न्युक्लियसमा प्रोटोन र न्युट्रोन हुन्छ, प्रोटोन र न्युट्रोनलाई जोड्दा जति हुन्छ त्यो पारमाणविक भार हो। त्यही पारमाणविक भारका आधारमा तत्त्वहरूको वर्गीकरण गरी तालिकामा राखिएका हुन्। यसो गर्दा केही त्रुटिहरू आए पनि ती त्रुटिहरूलाई सच्याउन सन् 1913मा वैज्ञानिक हेनरी मोस्लेले, मैले यसलाई हाइलाइट पनि गरिदिएको छु, यो डेट सेट तिमीले याद नगरे पनि त्यो वैज्ञानिकको नाम चाहिँ याद गर्ने है। यो मेन्डेलिभ मात्रै भने पनि पुग्छ, त्यसको पुरा नाम हो दमित्री मेन्डेलिभ होइन, the Mendeleev लेखा हुन्छ। र नयाँ पेरियोडिक तालिका 1913मा हेनरी मोस्लेले नयाँ आधुनिक पेरियोडिक तालिका ल्याए, जसलाई आधुनिक पेरियोडिक तालिका भनियो। अब यहाँ हेर, मेन्डेलिभको अब पेरियोडिक तालिकाहरू, दुईवटा पेरियोडिक तालिकाको बारेमा यहाँ भन्दैछु मैले। यो मेन्डेलिभको पेरियोडिक तालिका कस्तो थियो भने, यसको सबैभन्दा पहिले मेन्डेलिभको पेरियोडिक नियम तिमीले यो याद गर्नै पर्छ, कण्ठ गर्नै पर्छ। अहिले तुरुन्तै क्लास सकिने बित्तिकै तुरुन्तै याद गर्ने हो। तत्त्वहरूको भौतिक र रासायनिक गुणहरू तिनीहरूको पारमाणविक भारको पेरियोडिक कार्यस्वरूप हुन्छन्। यहाँ हुन्छन्सम्म यो यसको नियम हो, यो मेन्डेलिभको पेरियोडिक नियम हो। भन्नाले तत्त्वहरूको रासायनिक तथा भौतिक गुणहरू पारमाणविक भार बढ्दै जाँदा परिवर्तन हुँदै जान्छन् र एउटा निश्चित अन्तरालपछि फेरि दोहोरिन्छन् भनेको यसको मिनिङ चाहिँ त्यो हो। तर तिमीले मिनिङ भन्दा पनि यो नियम जस्ताको तस्तै याद गर्नुपर्छ। पहिलो, मेन्डेलिभले ठाडो लहर, जसलाई भर्टिकल कोलम भन्छ, टप टु बटम होइन, माथिदेखि तलसम्म, त्यस्तो ठाडो लहरहरूलाई ग्रुप भनियो भने तेर्सा पङ्क्ति होरिजेन्टल रोजहरूलाई पिरियड भनियो। ग्रुप र पिरियड हुन्छन्। मेन्डेलिभको पेरियोडिक तालिकामा त्यति बेला 63वटा तत्त्वहरू समावेश थिए, जसमा 8वटा ग्रुप र 7वटा पिरियड भनेको 8वटा ठाडा ग्रुप धरका लहरहरू थिए भने 7वटा तेर्सा पङ्क्तिहरू थिए। प्रत्येक ग्रुपका तत्त्वहरूमा समान गुण हुन्छ भने प्रत्येक पिरियडमा बायाँदेखि दायाँतिर जाँदा तत्त्वहरू क्रमशः फरक हुँदै जान्छन्। यो उसको विशेषताहरू हुन् है। अब मेन्डेलिभको पेरियोडिक तालिकाको राम्रा पक्षहरू, त्यहाँ केही राम्रा कुराहरू पनि थिए, जस्तो क्रम तत्त्वहरूको प्रक्रियाबद्ध अध्ययन। जम्मा 63वटा तत्त्वहरू पत्ता लागिसकेका थिए। यी तत्त्वहरूको अध्ययन गर्न मेन्डेलिभको पेरियोडिक तालिकाले छिटो छरितो, सजिलो र प्रक्रियाबद्ध बनाइदिएको थियो। भविष्यमा पत्ता लाग्न सक्ने तत्त्वहरूको लागि खाली ठाउँ थियो त्यहाँनिर। मेन्डेलिभले बढ्दो पारमाणविक भारका आधारमा तत्त्वहरूको वर्गीकरण गर्दै जाँदा भविष्यमा पत्ता लाग्न सक्ने तत्त्वहरूको लागि खाली ठाउँ छोडेका थिए र साथै ती तत्त्वहरूको गुणहरू पनि अनुमान गरिदिएका थिए। यसो गर्दा तत्त्वहरूको अध्ययन र अनुसन्धानमा थप सेवा टेवा पुगेको थियो। तिमीले यो सबै यो डिस्क्रिप्सन भन्दा पनि यी कुराहरू याद गर्नुपर्छ है। मेन्डेलिभको पेरियोडिक तालिकाका कुनै दुईवटा राम्रा पक्षहरू लेख भनेर क्वेसन सोधिदिन सक्छ। त्यतिखेर तत्त्वहरूको प्रक्रियाबद्ध अध्ययन गरेका थिए, यति लेखे पुग्छ। अर्को, भविष्यमा पत्ता लाग्न सक्ने तत्त्वहरूको लागि खाली ठाउँ थियो। दुईवटा कुराहरू यति लेख्यो भने तिमीहरूलाई हुन्छ। अब अर्को तेस्रो पनि राम्रो पक्ष छ यसको होइन, गलत पारमाणविक भारलाई सच्याएका थिए उनीहरूले। त्योभन्दा अगाडि केही तत्त्वहरूको पारमाणविक भार उसलाई चित्त बुझेको थिएन होइन, गलत थिए, तिनीहरूलाई उनले करेक्सन पनि गरेका थिए। जस्तो मेन्डेलिभले तत्त्वहरूको पारमाणविक भारको आधारमा वर्गीकरण गर्दै जाँदा शङ्कास्पद तत्त्वहरूको पारमाणविक भारलाई पुनः अध्ययन गरी सच्याएको थियो। यस्ता तत्त्वहरूमा बेरिलियम, युरेनियम, इन्डियम, प्लाटिनम आदि पर्दछन्। अब त्यसमा के कमजोरीहरू थिए त, डिफिकल्टिजहरू के थिए, किन त्यो मेन्डेलिभको तालिका प्रयोगमा आएन त त्यहाँदेखि पछाडि, किन यसका कमजोरी भए र ती कमजोरी के के थिए भन्ने कुरा यहाँ देखाउँछ। यो मेन्डेलिभको तालिका हो यो, यहाँनिर हेर, यो मेन्डेलिभको यहाँ 8वटा ग्रुप छ नि ठाडा, यहाँ हेर त तल 1 देखि 8 सम्म छ भनेको ठाडा ग्रुपहरू 8, यो तलदेखि माथिलाई ग्रुप अनि यो तेर्सोलाई चाहिँ पिरियड, यता लेफ्ट टु राइटलाई पिरियड, टप टु बटमलाई ग्रुप भनियो। हाइड्रोजनलाई समूह 1मा अल्काली धातुहरूसँग राखियो, तर अधातु भएको र यसका गुणहरू 17 नम्बरसँग भनेको ग्रुप 17, यहाँ अहिले त 7, अहिले त यो आधुनिक टेबलमा त 17औँ नम्बरसम्म पर्दछन्, 18औँ नम्बरसम्म पर्दछन्। ग्रुपहरू 17सँग मिल्ने भएकाले सोही समूहमा राख्न पनि सकिने अवस्था देखियो। यो यसको कमजोरी हो। कता राख्ने, 1मा राख्ने कि 17मा राख्ने, दोधार भयो एउटा। त्यही भएर हाइड्रोजनको स्थान स्पष्ट हुन सकेन। अब तिमीले लेख्नु पर्यो भने यो सबै लामो लेख्न सकिँदैन भने पनि हाइड्रोजनको स्पष्ट स्थान थिएन, एउटा कमजोरी हो। हाइड्रोजनको स्थान स्पष्ट थिएन, स्पष्ट हुन सकेन। अर्को कमजोरी लिथियम, सोडियम र पोटासियम है, एलआइएनए के भनेको, एलआई भनेको लिथियम, एनए भनेको सोडियम र के भनेको पोटासियम जस्ता सक्रिय अल्काली धातुहरू र कपर, सिल्भर र गोल्ड, यो सियु भनेको कपर, एजी भनेको सिल्भर, यो एयु भनेको गोल्ड सुन जस्ता कम सक्रिय धातुहरूलाई एउटै समूहमा राखियो। यो यसको कमजोरी हो, किनभने यस्ता धेरै सक्रिय र कम सक्रियलाई एउटै समूहमा राख्नु हुँदैन, किनभने तिनीहरूको गुण मिल्दैन। यी दुई प्रकारका धातुहरूबीच सक्रियता लगायत अन्य गुणमा धेरै फरक पाइन्छ। मेन्डेलिभको पेरियोडिक नियमको विरुद्धमा केही तत्त्वहरूलाई क्रम नमिलाई राखियो, जस्तै कोबाल्टको पारमाणविक भार निकेलको भन्दा बढी भए पनि निकेलभन्दा कोबाल्ट अगाडि राखियो होइन। 27 नम्बरमा कोबाल्ट राखियो, 28 नम्बरमा निकेल राखियो, तर निकेलको पारमाणविक भार चाहिँ कोबाल्टको भन्दा धेरै भयो, त्यसैले यो गलत भयो भन्ने कुरा हो। यस्तै यसका कमजोरीहरू थिए। अनि यिनै कमजोरीहरूलाई सच्याउनको लागि नयाँ तालिका ल्याइयो, जसलाई आधुनिक पेरियोडिक तालिका भनियो। अब यो आधुनिक पेरियोडिक तालिका चाहिँ 1913मा यो हेनरी मोस्ले भन्नेले डिजाइन गरेको। परीक्षामा क्वेसन सोधो भने लेखिदिने हो। आधुनिक पेरियोडिक तालिका कसले कल्पना गरेका हुन् भनेको एक नम्बरमा क्वेसन सोध्न सक्छ, Henry Moseley, father of modern periodic table भन्नु पर्यो यसलाई होइन। अब उनले पारमाणविक भार होइन, अब तत्त्वहरूलाई पारमाणविक भारका आधारमा मिलाउने होइन, तत्त्वहरूलाई पारमाणविक सङ्ख्याका आधारमा मिलाउने भनेर उसले भन्यो। त्यसैले उसले एउटा नियम पत्ता लगायो। त्यो नियम अघिको नियम जस्ताको तस्तै, त्यहाँ अघिको नियममा पारमाणविक भार थियो, अब यहाँ पारमाणविक सङ्ख्या छ, अरू जस्ताको तस्तै। हेर है, तत्त्वहरूको भौतिक तथा रासायनिक गुणहरू यहाँ डबल त भएको छ, यो तत्त्व लेखेको है, यो टाइप गर्ने बेलामा त्यो कता के भयो, तत्त्व भनेको यो यहाँ डबल त छ, त्यो एउटा मात्रै हो। तत्त्वहरूको भौतिक तथा रासायनिक गुणहरू तिनीहरूका पारमाणविक सङ्ख्याका पेरियोडिक कार्यस्वरूप हुन्छन्। अघि मेन्डेलिभले के भन्यो, पारमाणविक भारका पेरियोडिक कार्यस्वरूप हुन्छन् भनेको थियो। यति मात्रै फरक छ, एउटा नियम याद गर्ने, त्यहाँ बिचको एउटा शब्द चेन्ज गर्ने, यति गरेपछि तिमीलाई फेरि झुकिएला। मेन्डेलिभले पारमाणविक भारको कुरा गर्यो, आधुनिक टेबलले पारमाणविक सङ्ख्याको कुरा गर्छ, यति मात्रै हो। एटोमिक नम्बरका आधारमा यसले विभाजन गर्यो, उसले एटोमिक वेटका आधारमा विभाजन गरेको थियो। यिनीहरूको बिचको फरक नै ठ्याक्कै यही हो। कहिलेकाहीँ आधुनिक टेबल र मेन्डेलिभको टेबलमा एउटा फरक लेख भन्यो भने ठ्याक्कै यही कुरा लेख्ने हो। मेन्डेलिभले तत्त्वहरूलाई तिनीहरूको बढ्दो पारमाणविक भारका आधारमा वर्गीकरण गरेका थिए भने, राखेका बनाएका थिए भने आधुनिक पेरियोडिक तालिका तत्त्वहरूलाई तिनीहरूको बढ्दो पारमाणविक सङ्ख्याका आधारमा मिलाएर राखिएको थियो छ। यहाँ भनेको छ, यस तालिकामा तत्त्वहरूलाई पारमाणविक सङ्ख्याको बढ्दो क्रममा राखिएको छ। आधुनिक पेरियोडिक तालिकामा पनि उस्तै गुण भएका तत्त्वहरूलाई एउटै ठाडो महल भर्टिकल कोलममा राखियो, जसलाई ग्रुप भनियो। त्यसै गरी तत्त्वहरूको फरकपनका आधारमा तेर्सो लहर होरिजेन्टल रोमा मिलाएर राखियो, यसलाई पिरियड भनियो। Top to bottom group, left to right period है, ग्रुप र पिरियडको कुरा यति भयो। यहाँ यो आधुनिक पेरियोडिक तालिका भयो। यहाँ हेर त, यहाँ टप टु बटम भनेको यो हाइड्रोजन, यहाँदेखि hydrogen, lithium, sodium, potassium, rubidium, caesium, francium, यी यस्ता तत्त्वहरू छन् नि तलदेखि माथिसम्म हो। यहाँ हामीहरूलाई यहाँ हेर त, अनि यो तलदेखि माथिसम्मलाई ग्रुप, अनि यो यतादेखि यो लेफ्ट टु राइट, यता बायाँदेखि क्रमशः यता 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 यतासम्म गयो भने यसलाई चाहिँ रो, यो लेफ्ट टु राइट, यसलाई चाहिँ पिरियड भनिन्छ। यहाँ सातवटा पिरियड छन् जम्मा, आधुनिक पिरियडिक तालिकामा जम्मा सातवटा। यहाँ हेर त नम्बर हेर, 1 2 3 4 5 6 7वटा तत्त्वहरू यो तेर्सा धर, यो तेर्सा पङ्क्तिहरू छन्। त्यही सातवटा तेर्सा पङ्क्तिहरूलाई सातवटा पिरियड भनिन्छ। आधुनिक पिरियडिक तालिकामा अब सातवटा पिरियड छन्। अब कोलम कतिवटा छन्, यो ठाडा कोलमहरू कति भनेपछि ग्रुप कतिवटा छन् त्यो पनि काउन्ट गर्ने। यहाँदेखि हेर त, एउटा, दुईटा, 3 4 5 6 7 8 9 10 11 12 13, 14, 15, 16, 17 र 18वटा ठाडा ग्रुप महलहरू छन् जसलाई पिरियड भनिन्छ। यहाँ 18वटा पिरियड छन्। अनि यो 18वटा पिरियडमा पनि यहाँ यिनीहरूको विभाजन गरिएको छ, उपविभाजन गरिएको छ, जहाँ अब यो ए र बी यो ग्रुप जसलाई हामी ए यहाँ यसको उपसमूह ए उपसमूह बी भन्ने गरेको छ। यिनै उपसमूह ए र बी गरी जम्मा यो VII 7A 7B सम्म हुन्छन्। अनि लास्टको यो 18 ग्रुपलाई चाहिँ 0 ग्रुप भनिन्छ। ख्याल गर है, 7 यो first A first B, second A second B, third A third B, यस्तो हुँदा हुँदै 8वटा भए। अनि त्यहाँदेखि 0 ग्रुप भयो एउटा, होइन। यति गर्दाखेरि जम्मा ठाडा चाहिँ सबै काउन्ट गर्ने भने 18वटा हुन्छन् र ए र बी गर्ने भने जम्मा 8वटा मात्रै हुन्छन् 0 ग्रुपसँग। यो आधुनिक पिरियड तालिका भयो। यहाँ यी पहिलो यहाँ हेर त पहिलो पिरियडमा दुईवटा मात्रै तत्त्वहरू छन्। यहाँ हेर त यो हाइड्रोजन अनि यता पर गयो भने हिलियम, जम्मा पहिलो पिरियडमा दुईवटा मात्रै तत्त्वहरू छन्। त्यसैले यो पहिलो पिरियडलाई अति छोटो पिरियड भनिन्छ। अनि दोस्रो र तेस्रोमा हेर जम्मा 8-8वटा तत्त्वहरू छन्। यहाँदेखि यहाँसम्म 2 3 4 5 6 7 8, यसमा पनि 8। दोस्रो र तेस्रो पिरियडमा जम्मा 8-8वटा तत्त्वहरू छन्, यिनीहरूलाई छोटो पिरियड भनिन्छ। अनि तेस्रो र चौथोमा हेर, दोस्रो र तेस्रो भएर चौथो र पाँचौँमा हेर, यहाँदेखि कतिवटा 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18वटा, 8 8वटा, यो 18 18वटा तत्त्वहरू छन् चौथो पाँचौँमा। यो छैठौँ यहाँ कम्प्लिट देखाइएको छैन, यो छैठौँमा अरू अरू तत्त्वहरू पनि पर्छन्, यहाँ 32वटा पर्छन्। यो सातौँ चाहिँ इन्कम्प्लिट छ, अहिले यहाँ देखाइएकोमा इन्कम्प्लिट छ, त्यसैले यहाँ त्यसरी सातवटा। अनि यो तलको छुट्टै ब्लक हो यो चाहिँ, यहाँ ल्यान्थानाइट्स र एक्टिनाइट्स भन्ने तत्त्वहरू पर्छन्। यो एटमिक नम्बर 57 भएको, पारमाणविक सङ्ख्या 57 भएको, यसलाई एलए भनेको ल्यान्थानम हो। यो ल्यान्थानम पछिका 14वटा तत्त्वहरूलाई ल्यान्थानाइट्स यहाँ वाइबीसम्म। अनि यहाँ अर्को 89मा एक्टिनम पर्छ, यो एसी भनेको एक्टिनम हो र एक्टिनम पछिका यी 14वटा तत्त्वहरूलाई एक्टिनाइट्स भनिन्छ है, 102सम्म। यसरी यिनीहरूलाई छुट्टै पेरियोडिक तालिकाको यो माथिको मेन बडी नभई छुट्टै ठाउँमा राखिएको, यिनीहरूका अलग्गै विशेषताहरू छन्, त्यसैले यसलाई प्रमुख तालिकाभन्दा बाहिर राखिएको छ। यिनीहरूलाई भित्री सङ्क्रमण तत्त्वहरू भनिन्छ होइन, त्यसैले यिनीहरूलाई बाहिर छुट्टै राखिएको। यसको बारेमा डिटेलमा फेरि पनि आउँछ। अब यो आधुनिक पेरियोडिक तालिका भयो। अब यहाँ त आधुनिक अघि मैले भनेका कुराहरू यहाँनिर छन्। आधुनिक पेरियोडिक तालिकामा जम्मा भएका ग्रुपहरू जम्मा 7वटा पिरियडहरू छन्, जसको यहाँ हेर्दा पहिलो पिरियडमा अघि भने दुईवटा तत्त्वहरू थिए होइन, हाइड्रोजन र हिलियम, त्यसलाई धेरै छोटो अति छोटो पिरियड भनियो। दोस्रो र तेस्रोमा 8-8वटा तत्त्वहरू छन् होइन, तिनीहरूलाई छोटो पिरियड भनियो। अनि चौथो पाँचौँमा 18-18वटा तत्त्वहरू छन्, तिनीहरूलाई लामो पिरियड भनियो। छैठौँमा 32वटा छन्, यसलाई धेरै लामो भनिन्छ भने सातौँमा जम्मा अहिले 26वटा देखाइएको छ, यो कम्प्लिट छैन, अझै यहाँ बढ्ने कुराहरू छन्, त्यसैले यसलाई अपूर्ण पिरियड भनिन्छ। यी 7वटा पिरियडको आफ्नो आफ्नो नाम हो। अब आधुनिक पिरियडिक तालिकामा VIII र 0 ग्रुपसहित 9वटा ग्रुपहरू रहेका छन्, जसलाई निम्न दुई तरिकाबाट नामाकरण गरिएको छ। यहाँ हेर है, जम्मा 9वटा ग्रुपलाई 18वटा जम्मा ग्रुप 18वटा कोलम छन् होइन, पिरियड 18वटा भए ग्रुप ए सरी पिरियड त अघि 7वटा, जस्तो 18वटा अघि हामीले ठाडा कोलमहरू भन्यौँ, त्यहाँ 18वटा पिरियड भन्यौँ, ती 18वटा पिरियड नामका आधारमा 9वटा भन्नु पर्यो, सङ्ख्याका आधारमा 18 भन्नु न। जस्तो फर्स्ट ए फर्स्ट बी, यहाँ हेर त यो first A first B, second A, यो फर्स्ट ए यहाँ छ, फर्स्ट बी यहाँनिर छ ए 11मा, यहाँ सेकेन्ड ए 2मा छ, सेकेन्ड बी 12मा छ, थर्ड ए यो थर्ड बी छ यहाँनिर, थर्ड बी यहाँ छ, थर्ड ए 13मा छ, फोर्थ बी 4मा छ, फोर्थ ए 14मा छ, फाइभ बी 5मा छ, फाइभ ए 15मा छ। यसरी नै जम्मा ए बी यो फर्स्ट सेकेन्ड थर्ड हुँदै हुँदै भिआइआईसम्म जान्छ। भिआइआईसम्म जाँदाखेरि 17वटा सी भिआइआइए र भिआइआइबीसँग 17वटा भए, अनि भिआइआइआई ग्रुप भन्ने 8 ग्रुप भयो, अनि लास्टको एउटा 18 भनेको 0 ग्रुप भयो। यसरी जम्मा 18वटा पिरियडहरू भए, ए सरी 18वटा ग्रुपहरू भए होइन, 9वटा समूहमा 18वटा ग्रुपहरू भए यिनीहरू चाहिँ। अब तिनै कुराहरूलाई यहाँ लेखिदिएको छ। यी आधुनिक पिरियड राम्रा पक्षहरू जस्तो ग्रुप र पिरियड। आधुनिक पिरियडमा 7वटा पिरियडहरू छन् भने जस र उक्त तालिकामा VII र 0 ग्रुपसहित 9वटा ग्रुपहरू रहेका छन्। धातु, अर्धधातु र अधातुको स्थान। धातु, अर्धधातु र अधातुहरूको स्थान स्पष्ट छ हैन। आधुनिक तालिकामा पेरियोडिक तालिकाको कुनै पनि पिरियडको बायाँबाट दायाँतर्फ जाँदा धातुको गुण घट्दै घट्दै यहाँ अर्धधातु लेखेको है, यो अर्धधातु त्यो यता तलको कता के प्रिन्ट गर्ने बेलामा यो पिडिएफ बनाउने बेला यता माथि कुदिरहेको छ, अर्धधातु लेखेको यो। र क्रमशः अधातुहरूको गुणहरू बढ्दै जान्छ। आधुनिक पेरियोडिक तालिकाको ग्रुप फर्स्टदेखि थर्ड ए, फर्स्ट एदेखि थर्ड एसम्मका तत्त्वहरू धातु, ग्रुप 4A का तत्त्वहरू अर्धधातु जसलाई हामी मेटालोइड पनि भन्छौँ। कहिलेकाहीँ मेटालोइड भन्ने शब्द प्रयोग गरेर सोध्ला नि, मेटालोइड भनेको के हो भनेर। र ग्रुप फर्स्ट एदेखि ग्रुप 7A सम्मका तत्त्वहरू अधातुहरू हुन्। सङ्क्रमण धातुहरूको स्थान जसलाई हामी ट्रान्जिसन मेटल भन्छौँ होइन। आधुनिक भनेको हामीले प्रयोग गर्ने एक्टिभ मेटल धातुहरू क्या, फलाम, त्यो चाँदी, गोल्ड, यो के भन्छ सिल्भर, यिनीहरू यहाँ ट्रान्जिसन धातुहरू अन्तर्गत पर्दछन्। आधुनिक पेरियोडिक तालिकाको ग्रुप फर्स्ट बीदेखि 7B र थर्ड ग्रुप 8 ग्रुप VIII ग्रुपमा सङ्क्रमण धातुहरूलाई राखिएको छ। यिनीहरूमा अन्तिम दोस्रो सेलका इलेक्ट्रोनहरूले रासायनिक प्रतिक्रियामा भाग लिन्छन्। यो तिमीले याद गर्नुपर्ने कुरा हो। जति सक्दो छोटो बनाएर मैले लेखिदिएको छु, नझुकियोस् भनेर। लेन्थेनाइट्स र एक्टिनाइट्सहरूको स्थान। लेन्थेनाइट र एक्टिनाइटहरूलाई पेरियोडिक तालिकाको चौडाइ अनावश्यक रूपमा नबढोस् भन्नको लागि तालिकाको मुनि छुट्टै, कहिलेकाहीँ लेन्थेनाइट्स र एक्टिनाइट्सलाई किन छुट्टै राखेको भनेर क्वेसन सोधिराखेको हुन्छ है, यसको एन्सर हो यो। लेन्थेनाइट्स र त्यसपछिका सेरियम 58देखि ल्युटेरियम 71 सम्मका 15वटा तत्त्वहरूलाई ल्यान्थेनाइट्स भनिन्छ भने एक्टिनाइट्स र त्यसपछिका थोरियम 90देखि लरेन्सियम, यो नाम याद गरिराख्नु पर्दैन, एक्टिनाइट्स पछाडिका 14-15वटा र यो लेन्थेनम पछिका 15वटा तत्त्वहरूलाई लेन्थेनाइट्स र एक्टिनाइट्स भनिन्छ भनेर यति लेखे पुग्छ। यो आधुनिक पेरियोडिक तालिका र मोडर्न पेरियोडिक तालिकाका केही फरकहरू छन्, यो तिमीले याद गर्ने हैन। मेन्डेलिभको पेरियोडिक नियम तत्त्वहरूको पारमाणविक भारका बढ्दो क्रममा राखिएको छ भने तत्त्वहरूको पारमाणविक सङ्ख्याको बढ्दो क्रममा राखिएको छ। यसमा 7वटा पिरियड र यहाँ ड ग्रुप भएछ, फेरि 8वटा ग्रुप लेखेको है। यो प्रीति फन्डलाई अर्कातिर चेन्ज गर्दाखेरि यस्तै हुन्छ। है म त्यो ऊ नै देखाउँछु तिमीहरूलाई। त्यहाँ ड ग्रुप लेखेको छ, त्यो भनेको 8वटा ग्रुप हो। सेकेन्ड पिरियड तिमीहरूको के हो आज?
इङ्ग्लिस हो।
हँ?
इङ्ग्लिसको बारेमा।
ए
फोन गर्नु भइसक्यो सर।
पख पख एकैछिन यहाँ तिमीलाई यो ड ग्रुप भइरहेको छ। 8वटा ग्रुप छन् है त्यो। मेन्डेलिभ तालिकामा 7वटा पिरियड र 8वटा ग्रुप छन् भने यसमा 7वटा पिरियड र 9वटा ग्रुप छन्। आइसोटोपहरूको स्थान स्पष्ट थियो भने यसमा आइसोटोपहरूको छुट्टै स्थान नचाहिने सिद्धान्तको अवलोकन गरियो। यसलाई लेन्थेनाइट्स र एक्टिनाइटको स्थान स्पष्ट थिएन, यसमा लेन्थेनाइट्स र एक्टिनाइट्सहरूलाई पनि स्थान स्पष्ट रूपमा पेरियोडिक तालिकामा राखियो। अब आज तिमीहरूले हाम्रो पढाइ आज यहाँसम्म मात्रै हुन्छ। यो मेन्डेलिभ र तालिका र आधुनिक पेरियोडिक तालिकाको भिन्नतासम्म हामीले गऱ्यौँ। म यो नोट तिमीहरूलाई आजै राखिदिइहाल्छु, बाँकी तिमीहरूले ठ्याक्क त्यो भिडियो कम्प्लिट हेर्ने, यो नोटहरू याद गर्ने, अरू कुरा फेरि अर्को दिन हामी यसलाई कन्टिन्यू गर्छौँ। योसँग सम्बन्धित केही प्रब्लम, अगाडिका नै प्रब्लमहरू केही बाँकी छन्, गर्न बाँकी गरेर त तिमीहरूले हुनुपर्छ है, त्यो रिपोर्ट त चाहिन्छ नि पछि एकैचोटि फेरि। ल अब ल त्यसो भए अब तिमीहरू अब अर्को क्लासमा जोइन हो। ल आजलाई यति नै।